माननीय हर्क साम्पाङ अहिले धरान 4को दानाबारी आइपुग्नु भएको छ।
साथीहरूलाई त नआइज भन्दा पनि हुने रहेछ।
निकै लामो समय पर्खाइ भयो, अहिले कार्यक्रमको व्यस्तताले गर्दा।
सुझाव पेटिकामा अध्यक्षज्यूलाई सुझाव दिनको निमित्त पनि र विकासको निमित्त पनि मान्य हर्कराज राईज्यूले विजय भएर गइसक्नु भएको छ।
चन्द्रदाई र भाउजूले यो बिहानी रिसोर्टका सञ्चालक हुनुहुन्छ है।
एउटा मात्रै, एउटा मात्रै, यति नै है।
ल।
हुन्छ, हस्, धन्यवाद। यतै आउनुहोस्, के अरे आमा बाबाहरू पनि यतै आउनुहोस्, यतै आउनुहोस्। हो त, कुट्नु चाहिँ नकुट्नु है, तर कुट्नु चाहिँ पाइँदैन, हकार्नु त पाइन्छ। अब यो पैसा नै अब थोरै के गर्ने, अब माथि गएर म कुराहरू गर्छु, काम गर्ने होइन। आधी बाटोमा फर्कौँ अब तलै। हाम्रो साम्पाङ भाषामा चाहिँ लमतुपमा भन्छ कि
बाटोमै भेट्ने, लमतुममा बाटोमा भेट्ने।
अब आउने दिनमा चाहिँ हाम्रो आवाजहरू माथिल्लो निकायसम्म पुर्याइदिनुहुन्छ र केही गर्नुहुन्छ भने धेरै आशा छ।
कम्पिटिसन गरेर फर्स्टै आउँछु म।
हामीलाई राम्रो लाग्यो कृषि हेर्ने होइन।
हजुर।
अब सहरतिरको जस्तो छैन।
कतिको आश गर्नु भएको छ हर्क साम्पाङप्रति?
धेरै आश छ।
फर्स्ट नम्बरमा के हुँदै थियो भने हर्क साम्पाङ भनेको यो धरानमा मेयर बनेर बसेको मान्छे।
हजुर।
उहाँप्रति नै आशावादी भएर हामी आएको यहाँ।
है।
हजुर।
भोट पनि त्यही कारणले हाल्नुभयो होइन?
त्यही
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। माननीय हर्क साम्पाङ अहिले धरान 4को दानाबारी आइपुग्नु भएको छ।
साथीहरूलाई त नआइज भन्दा पनि हुने रहेछ।
भनिदिँदा हुन्छ, ढिलो पनि।
एकछिन ल।
निकै लामो समय पर्खाइ भयो, अहिले कार्यक्रमको व्यस्तताले गर्दा पनि।
के अरे गाडी के के भन्दै थियो कि नआउनु भन्नु पऱ्यो।
यो त्यो सुझाव पेटिका चाहिँ खोइ बक्सा चाहिँ ल्याएर फेरि
म गोजीमै लगेर जान्छु नि, गोजीमा लगेर जान्छु।
सबैजना बोलाउनु न दाजु,
पर्दैन अब, खाता पर्दैन अब, यति नै फाल्दा यति नै
जम्मा एकछिन जम्मा गरौँ, एकछिन जम्मा गरौँ।
जम्मैलाई बोलाउनु।
हो त्यो यसो।
माननीय हर्कराज राईज्यू दानाबारी उपस्थित भइसक्नु भएको छ। यहाँ आसपासमा रहनुहुने सबैजना यहाँ उपस्थित भइदिनु हुन उपस्थित भइसक्नु भएको छ र सुझाव पेटिकामा अध्यक्षज्यूलाई सुझाव दिनको निमित्त पनि र विकासको निमित्त पनि मान्य हर्कराज राईज्यूले विजय भएर गइसक्नु भएको छ र आउने दिनहरूमा यो विकासको निम्ति पनि मान्यज्यूले केही गर्नेछ भन्ने हामीलाई लाग्छ। र आदरणीय दर्शकवृन्दहरू, आमा बाउ, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण पवित्र बिहानी रिसोर्टमा उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हेलो, यति नै, यतिमै गरिहालौँ, यतिमै गरिहालौँ। के अरे तल फेरि त्यो ढिलो भयो कि त्यो कार्यक्रम ढिलो भयो, ढिलो भयो।
ल
त्यो हातमा दिनु न
म त एक्लै कुदेको।
त्यो पहेँलो, खोइ पहेँलो अघि खाममा भएको त्यो उतै दिइहाल न अनि।
म यहाँ गोजीमा चेनवाला गोजीमा लगाउँछु ल, चेनवाला गोजीमा लगाउँछु, चेनवाला गोजीमा लगाउँछु।
ए हो त्यो जम्मा जम्मा त्यो भित्र नहालिहाल्ने नि। चन्द्र दाईको खोइ, चन्द्र दाईको तपाईँको
के अरे खदाहरू त हुन्छ पनि होला, पुग्यो होला।
सर उता हुन्छ,
एउटा एउटा मात्रै ल, चन्द्रलाई लगाइदिनु।
ल ल दाजु,
ल हुन्छ, लगाइदिइहाल्नु न उहाँलाई।
ल, एउटा मात्रै,
चन्द्रदाई र भाउजूले यो बिहानी रिसोर्टका सञ्चालक हुनुहुन्छ है।
एउटा मात्रै, यति नै है।
ल।
हुन्छ, हस्, धन्यवाद छ, ल नमस्कार छ। ल होइन, यतिकै भन्दा हुन्छ ल, यतिकै भन्दा हुन्छ ल त। त्यत्रो ठुलो मास छ र छैन नि। यसो गरौँ न, के अरे खुसी लाग्यो, ऊ साथीहरू भर्खर आउँदैछन्, कोही तलै होला, उहाँको अफिसतिरै होला। लु अलिकति केही कुरा भनौँ त म।
हजुर।
ल यतै आउनुहोस्, के अरे आमा बाबाहरू पनि यतै आउनुहोस्, यतै आउनुहोस्। जबरजस्ती लिएर आएछ। ए सबैजनालाई नमस्कार छ यहाँ स्थानीयहरू, आमा बाबा, दाजुभाइ दिदीबहिनी सबैलाई। के अरे त्यस्तो आत्तिनु पर्दैन, नआउँदा पनि हुन्थ्यो क्या। के हाम्रो त्यो गाडी पनि ऊ भयो होला, बाटो पनि अब त्यस्तै छ, हाम्रो रङ्गढङ्ग यस्तै छ।
आउनुहुन्छ नि, आशा छ आउनुहुन्छ।
प्रमुख मै हो, वडा अध्यक्ष यतै हुनुहुन्छ, प्रमुख मै हो। अब त्यसरी हकार्नु हो त, कुट्नु चाहिँ नकुट्नु है, तर कुट्नु चाहिँ पाइँदैन, हकार्नु त पाइन्छ।
हामीले हकार्ने एउटा अपिल पत्र बनाइसकेका छौँ।
अब जति पनि भनिसकेको छ
अब यो पैसा नै अब थोरै के गर्ने, अब माथि गएर म कुराहरू गर्छु। काम गर्ने ठाउँमा चाहिँ अब खासै त्यस्तो सरकार गठन गर्ने गरी आएन, तर पनि कुरा त म गर्छु है।
यो सडकको विषयमा चाहिँ बढी जोड दिनुपर्ने लागेको छ, लागेको
त्यस्तो छ। यो यसमा यहाँ लेखेर ल्याउनु दिनुभएको छ होला होइन, यहाँ दिनुभएको छ होला।
हजुर,
छ।
अनि त्यही त यस्तै छ हाम्रो अब के अरे दुःख सुख होइन, म गर्छु माथि, त्यसै बस्ने मान्छे होइन म, कामहरू गर्छु है, कामहरू गर्छु। र यति नै भनौँ कि के पो भनौँ। यहाँको थुप्रै छ समस्या, पानी पनि छैन होइन, बाटोको मेन भइहाल्यो, टावर लाग्दैन तपाईँहरूको,
नेटवर्किङ समस्या छ एकदमै।
टावर पनि लाग्दैन, थाहा छ,
बाटोको चाहिँ धेरै वर्ष भयो यहाँको एकदमै यो जन्मेकोदेखि
यहाँ त फोनै लाग्दैन हो, टावरै आउँदैन।
फोन पनि लाग्दैन।
अहिलेसम्म
त्यही त यहाँ नआउनु है भनेर फोन गर्नु भनेको लागेन साथीहरू, त्यस्तो छ।
यातायातको समस्या।
अनि म चाहिँ फेरि बाइक अलिक स्पिड कुदाउँछु,
मेयरमा पहिलोचोटि जितेर तपाईँ हामी बसेर कुरा पनि गरेको थियौँ टावरको बारेमा, सफल चाहिँ भएन, आउँदैछ भने मात्रै
आउँदै होला कोही आधी बाटोमा होइन, आउँदैछ होइन आधी बाटोमा फर्कौँ। अब तलै हाम्रो साम्पाङ भाषामा चाहिँ लमतुपमा भन्छ कि,
बाटोमै भेट्ला, लामतुममा बाटोमा भेट्ला।
लमतुपमा गरौँ ल। के अरे त्यति भन्न चाहेँ मैले, अरू केही भन्न चाहिनँ। केही छ भने भन्नुहोस् है, हकार्नुपर्ने कुराहरू छ भने हकार्नु। यता वडा अध्यक्ष, म मेयर अस्तिसम्मको, पैसै नभएर पनि हो कि, काम त गर्नु
अब चाहिँ पूर्व
अब बितेकोलाई चाहिँ हामीले बिर्स्यौँ, आउनेलाई चाहिँ धेरै आशा राखेको छौँ।
खोजेकै हो। आउँदो उसको लागि गर्नु होला है।
बितेको त अब हामी बिर्सिसक्यौँ होइन त?
आउँदो तपाईँहरूले मन दिनुभएकोमा धन्यवाद छ होइन।
बितेको दिन बितेकोलाई चाहिँ हामीले तपाईँहरूको लागि भनेर अब सबै कुरामा छोडेर आउने दिनलाई चाहिँ के के गरिदिनु पर्ने हुन्छ हामीले त्यहाँ लेखेर पनि दिएको छौँ।
हुन्छ, म के अरे म काम गर्छु, इमान्दार भएर गर्छु, तपाईँहरूलाई बिर्सने कुरा आउँदैन होइन। म अरू बेला पनि आइरहन्छु, अलिक धेरै धेरै आउँछु म, अब धेरै आउँछु, अझै आउनुपर्छ म। अहिले चाहिँ यो शुभकामना के के भनेर सबैतिर आशा गरिराख्नु भएको छ। अहिले पनि एउटा कार्यक्रममा बसेर हतार हतार आएको होइन, एक्लै आएको आइपुग्नुपर्छ। अतालिँदै, अतालिनु पर्दैन, केही हुँदैन
भइगयो भने त भइगयो नि, उस त गर्नु पऱ्यो।
हो त। अनि के अरे अब फेरि तल 1 बजीको कार्यक्रम छ, त्यहाँ सकेर फेरि माथि 20 पनि चढ्नुपर्ने छ। त्यसो भएको कारणले मैले चाहिँ केही भनिनँ, तपाईँहरूको बरु केही छ भने सुन्छु।
कान्छा दाइ
सुन्यो भने पनि मान्यज्यूले यो चुनाव पछाडिको होइन, अन्तर्वार्ता होइन मान्य, म अहिले चाहिँ स्थानीय भएर भनेको।
ए अन्तर्वार्ता पनि आइदिनु, बरु उहाँहरूको चाहिँ सुन्नुभयो। ए तपाईँ हो स्थानीय?
हो, उहाँ माथिल्लो घर हो।
ए यहाँ माथि।
मान्यज्यूले उहाँ नगरको चुनाव लड्दै गर्दाखेरि ठ्याक्कै आउनुभएको थियो, ठ्याक्कै जित्नुभयो। फेरि पछाडि अहिले संसदीय दलको अब त तपाईँ मान्य पनि भइसक्नु भएको थियो, हजुर आउनु भएन
त्यतिखेर पनि म भोट माग्न आएको थिइनँ, यसपालि पनि आइनँ भोट माग्न
आउनु भएन,
अहिले।
है। जितेपछि आएको थिएँ, यसपालि पनि जितेर आएँ।
हजुर, जुन बाटो हिँडिदिनु भयो अहिलेका नागरिकको चाहिँ त्यही नै हर्कराज राईज्यूले चाहिँ एकपल्ट आइदियोस् भन्ने सबैको मान्यता थियो, तपाईँ आइदिनु भयो।
जितेँ भने फेरि के अरे ऊ भयो, पहिलो भयो भने हजुर। ए हो, त्यही भएर आएको हजुर।
सबैभन्दा धन्यवाद चाहिँ हामी तपाईँहरूलाई भन्छौँ। र भनिसकेपछि आउने दिनमा मान्यज्यूले केही गर्नुहुन्छ भन्ने त हामीलाई त्यो मनभित्रै लागेको छ। अब गर्नै भएन भने पनि गर्नुहोस् कि गर्नुहोस् चाहिँ हामी भन्दैनौँ। अब हजुर आफै नै हिँडिबक्सिनु भएको छ,
होइन गर्छु नि म, तपाईँहरूले होइन, तपाईँहरूले देखिराख्नै भएको छ त होइन। अब काम गर्ने मान्छे हो या होइन भन्ने म कुराहरू उठाउँछु होइन। अब सरकार गठन गर्ने त मात्रै आएन, हाम्रो तिनवटा मात्रै आयो। तैपनि अब प्रतिपक्षकै तर्फबाट भए पनि हाम्रो विकासका कुराहरू यस्तो छ उस्तो छ भनेर हाम्रो तीव्र दबाब रहन्छ नि। बजेटहरू बनाउँदा हाम्रो के अरे सहभागिता रहन्छ। हाम्रो चाहिँ कुरा नलेखिकन बजेट पास भयो भने च्यातेर फाल्नुपर्छ,
हजुर हामी आशा गर्छौँ।
च्यातेर फालिहाल्छ।
त्यस भएर चाहिँ तालिदिएँ मैले,
त्यो छ है। छुच्चा पनि हो नि त हर्क साम्पाङ त होइन र?
त्यही भएर जिताएको नि हामीले।
छुच्चा हो कि होइन?
होइन
होइन, छुचो
तपाईँहरूको लागि नि, मेरो लागि त के
छुच्चो होइन,
छुचो मान्छेको हामीलाई आवश्यक छ के।
हो र? मेरो आफ्नो लागि म जुझ्ने होइन, देशको लागि जनताको लागि त जुझ्छु म त जुझ्छु होइन।
अब प्रतिपक्षमा बसेर हाम्रो माननीयज्यू क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को माननीयज्यू हर्क साम्पाङ राईले
ल ल अहिले हामी लाग्छौँ पनि
अब हामी चिया खान्छौँ अनि जान्छौँ,
गर्नुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट
चिया खाउँ ल,
चिया खान्छौँ हामी।
एकजना ज्ञानेन्द्र साई हुनुहुन्छ, उहाँले
उभि उभिँदै खाउँ
होइन उता बसेर
पनि केही गर्ने हुन्छ प्रतिपक्ष भन्ने खालको
होइन, बस्दिनँ म, उभिन्छु।
होइन बसेर त्यो
आशा चाहिँ ममा चाहिँ छ।
बस्ने अनुमति छैन मलाई,
तपाईँलाई त्यो कुर्सीले पनि सरप्छ नि।
मलाई अनुमति छैन है बस्ने चाहिँ। ल ल मैले लिएँ है दाजु।
हस् ल,
ल सबैको जय होस्, ल सबैको जय होस् है, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।
तपाईँहरू सबैलाई नै जय होस्।
यहाँ फोटो पनि खिच्नु मन लागेको होला, भन्नु चाहिँ नसकेको होला होइन।
सबै आज अध्यक्षज्यूसँग मान्यज्यूसँग फोटो खिच्छु अघि भन्दै हुनुहुन्थ्यो, अब अहिले चाहिँ लजाउनु भएको
लो आउनु, लो आउनुहोस्,
यो पनि गोजीमा हालिदिउँ न, यहाँ रहेछ त
अब त अझ व्यस्त हुनुहुन्छ, फेरि यसरी फेरि भेट्ने मौका पाउनु गाह्रो हुन्छ।
व्यस्त अलिअलि
ल ल भट्टाभट भटाभट ल भटाभट।
व्यस्त त हुनै पर्छ।
दर्शक महानुभाव, यसरी दानाबारीमा चाहिँ माननीय हर्क साम्पाङ विजय भएपछि आइपुग्नु भएको छ र उहाँले आफ्नो प्रतिबद्धताहरू पनि जाहेर गर्नुभएको छ र स्थानीयवासी यहाँ चाहिँ ढाडे, तेलेनपुर, कन्यापोखरीदेखि मुनिबाट समेत आउनुभएको छ, निकै टाढा टाढाबाट आउनु भएको छ है।
आउनु, बहिनीहरू सबै कामै तस्बिर खिचौँ, आउनु ल।
र यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। ल
यहाँको मात्रै है, तलबाट आउनेहरू नआउनु, यहाँको मात्रै।
यतैको मात्रै, पछाडि जानु त सबैजना।
र अन्य
यता आउनु, यता आउनु, बडा
ल,
हामी
आउनु, दिदीहरू यता आउनु,
अहिले आइसक्नु भएको छ।
यता आउनु।
अहिले चाहिँ धरान चारवासीसँग हुनुहुन्छ निवर्तमान वडा अध्यक्षज्यू
यो चाहिँ धरान 4को
स्थानीय जानु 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 पर जानु जानु।
पनि हुनुहुन्छ होइन। अनि
अब यो तलतिर काम नगर्ने ठेकदारहरूको म खबर लिन्छु।
तपाईँहरू पनि आउनु न, तपाईँहरू
पहिला त टेर्दैन थियो
यो बाटो नबनाउने ठेकेदारलाई
कोरा हुन्छ अब
त्यो ठेक्कावाला यो बाटै भएन।
है। ल
काम नगर्नेलाई त म यस्तो दुःख दिन्छु,
बाटो नबनाउने ठेकदारको लागि के बोल्नु भएन त दाजु?
त्यो त मैले बोल्ने होइन नि, मान्यज्यूले बोल्ने हो कि
बेहोरा थाहा छँदैछ होला नि मेरो अलिअलि त। काम
हजुर,
मान्य
नगर्नेलाई त म कन्त दुःख दिन्छु।
स्थानीयले बोल्ने हुने हो।
होइन नि, त्यो त पछाडि हामीले लेखेका छौँ नि पत्रिकामा।
त्यसै तपाईँहरूले मलाई पठाएको
दर्शकहरू सबैले
ल,
होइन नि।
को कोले फोटो खिच्नु भयो राम्रो खिच्नुहोस् है, भरे नराम्रो आउला।
यहाँ 2-3 वर्ष म हेर्छु
यसरी चाहिँ होइन हौ, मैले यो ऊ हो कि।
बाटोको, त्यही त तल बिचरा उहाँ बाज्दै
सबैलाई जय माटो, जय माटो। पहिलेदेखि कराउनु मन लागेको मैले पनि कराइदिएँ। जय माटो। कति कोक आएको पाइप खन्दा मात्रै कराउनु, आज दानाबारी डाँडामा जय माटो।
होइन नि, सँगै जाने।
भात खाएको छैन क्या साथीहरूले यार, अलिक कसेर कराउनु। ज्ञानु चाख्नु।
यो के माटोको पत्रकार
जय माटो। होइन हिजो झोले भन्दा त केही भएन, त्यसमा टेन्सन छैन साथी हो।
है।
निर्दुःख दर्शकहरू यसरी चाहिँ
ल ल ल,
दाजु तपाईँ
हेलो
मेन चाहिँ बाटो, टावर अनि पानी, बिजुली त ठिकै होला।
हेलो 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 हेलो, आइसक्यो आइसक्यो मान्यज्यू आइसक्नु।
बाटो नआएकोले यता पर्यटकै आउनु सकेन कि।
हर्दादेखि यता दानाबारीतिर आउने बाटोमा आउन,
स्थानीय युवाहरूसँग उहाँको
स्कुलदेखि यता दानाबारीतिर
ल दिदी बहिनीहरूको केही छ कि हजुर?
दिदी बहिनीहरूले पनि राख्नुहोस्।
लु जाउँ त जाउँ त।
त्यही रहेछ, सबैको मुखमा त्यही छ।
यहाँ हाम्रो
बाटो।
म त अघि उता गएँ नि, अघि आइपुग्नु पर्ने, उता गएछु र त। अनि पर एकजना मान्छेलाई सोधेर हजुर
अहिले मान्यज्यू दानाबारीमा आउनु
पछि आउँछु नि म त यतिकै भाँसिने उता
ए परवीन फोटो खिच्दै त यहाँबाट
ल,
आएको।
हाम्रो माननीयज्यूसँग।
तपाईँको मेन समस्या मलाई थाहा छ।
ए ल
अब यता घर घरमा चाहिँ म गएर अलिकति अब मेरो सबै आशा
माननीयज्यू
अहिले
धरान चारवासी भूगोलको हिसाबले पनि निकै उ छ, तर त्यस्तो ठाउँमा उहाँहरू यसरी ल हेर्नुहोस् है, यसरी फोटो खिच्दै हुनुहुन्छ।
आज दानाबारीमा चाहिँ
ए साथी हो, यहाँ को छ? यहाँ चारको हाम्रो
हामी हो।
उहाँ उहाँ
त्यो नगरको डोजर भन्नुपर्छ है, म पनि त्यहाँ भनिदिन्छु।
लु हजुर, तपाईँलाई अस्ति हामीले 4 दिन भनेको 1-2 घन्टा जति खनेर गएकोदेखि खनेको छैन।
ल
तपाईँले एक दिन मात्रै ल्याइदिनु भयो, त्यो एक दिन मात्रै आयो, 4 घन्टा काम
ठिकै छ, तपाईँको राजीनामा भइगयो, त्यहाँदेखि बास बसिया छ।
तपाईँको राजीनामा आयो।
ल
त्यो हुन्छ, म गर्छु। त्यो त अलिक हो, अलि अटेरी गर्छन् भने कराउनु पर्छ क्या।
ल, कान्छै नगरको डोजरको कुरा आयो होइन,
ठिकै छ, त्यहाँ अब सबैले सुने।
अहिले मिडियामै सुनिरहनु भएको छ होइन। नगरको डोजर लगाएर पनि बाटो खोल्ने अथवा बाटोलाई सहज बनाउने कुरा गर्नुभएको छ माननीयज्यूले।
कान्छा, ओ कान्छा, मोबाइल ल्याउ त, मोबाइल ल्याउ त।
ल,
वाट्सएपको भान्जा ल्याउ त।
माननीयज्यू आउनुभयो, कस्तो लाग्यो?
एकदमै खुसी लागेको छ।
तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
ओङमु शेर्पा
अनि यो बिहानी पवित्र बिहानी रिसोर्टको सञ्चालक अनि तपाईँकै रिसोर्टमा आइपुग्नुभयो, धन्यवाद छ।
पवित्र बिहानी। हजुर हजुर, आज आउनुभयो, खुसी लागेको छ। अब योभन्दा अगाडि विगतको कुरालाई चाहिँ मैले केही पनि राखिनँ उहाँहरूसँग गुनासो, किनभने समय त्यस्तै भयो होला, बजेट अभाव, यता त्यता धेरै क्षेत्रफल भएको कारणले गर्दा अब आउने दिनमा चाहिँ हाम्रो आवाजहरू माथिल्लो निकायसम्म पुर्याइदिनुहुन्छ र केही गर्नुहुन्छ भने धेरै आशा छ।
हस्, धन्यवाद। दर्शक महानुभाव, अब यहाँबाट उहाँ फर्कँदै हुनुहुन्छ माननीयज्यू र यहाँले देखिरहनु भएको छ।
मलाई त भेट्नुहुन्न बाइकमा त, कम्पिटिसन गरेर फर्स्टै आउँछु म,
कम्पिटिसन।
त्यसले गर्दा हो कि। ल जाउँ है त, आउनु ल।
ल ल, यसरी फर्कँदै हुनुहुन्छ है। नमस्कार, खदा लाउनु भएको छ माननीयज्यूले हो?
नमस्कार नमस्कार। अँ मानजीज्यूले
तपाईँ गाउँमा आउनुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो,
भनेपछि कस्तो नेता लाग्छ तपाईँलाई
राम्रो लाग्छ।
है?
श्रम संस्कृतिबाट बढेको मान्छे हामीलाई राम्रो लाग्यो। कृषि हेर्ने होइन, अब सहरतिरको जस्तो छैन,
हजुर, कतिको आश गर्नु भएको छ हर्क साम्पाङप्रति है?
धेरै आश छ,
4 नम्बरवासीको
सहीको सही छ आश।
है? हजुर, हस्।
के भन्नु चाहन्छु भने नि सर, पहिला फर्स्ट
यता तपाईँको नाम भनिदिनुहोस् न। ल यसरी माथि। हजुर
यो यहाँ कराउँदैछ कि फर्स्ट नम्बरमा के हुँदै थियो भने हर्क साम्पाङ भनेको यो धरानमा मेयर बनेर बसेको मान्छे, एकै भोट भए पनि म बाउ छोराले दुई भोट पनि दिएको पहिला, यो 5 वर्ष अगाडि अवधिको कुरो।
हजुर हजुर हजुर,
र अहिले उहाँ रास्तामा जाँदैछ, उहाँले चाहिँ अब के कसो गर्छ कि भन्ने आशा लिँदैछु भन्ने म प्रस्ताव राख्छु।
जस केही काम गर्नुहुन्छ है?
उहाँले काम गर्छ कि भन्ने हाम्रो, हामी त जनता पऱ्यो, उहाँ त अब माथि जाँदैछ, उहाँले केही बजेट यतातिर पनि पुर्याइदियो भने र यो धरानबाट यो कन्यापोखरी र यो सौरे बुधबारेसम्म यो राजधानी हुँदै बाटो पनि खोल्नु सक्छ कि भन्ने आशा लिइरहेको छ भन्ने यो यतिमा।
हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो मानसिंह दर्लामी मगर हो, मेरो घर धरान 4 तेलेनपुर हो, तेलेनपुर।
तपाईँको घर चाहिँ तेलेनपुर। यहाँबाट हिँडेर जान कति टाइम लाग्छ?
यहाँबाट यो दानाबाट लाग्छ झन्डै 1.5 घन्टाको बाटो छ, 1.5 घन्टाको बाटो छ।
1.5 घन्टाको बाटो है।
यो भुल्के खोप कट्नुपर्छ र यो भुल्के खोप बाटो चाहिँ खोलिदिनु पर्ने भन्ने आशा लिइरहेको छ।
हस् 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 हस्, धन्यवाद।
र अब धरानमा मात्रै किन भने, धरानमा मात्रै किन पिच बनाउने, यो भुल्के खोपमा पनि यो दानाबारीमा पिच बनाउनु पर्छ। हामी सबैलाई हामी जनतै होला जस्तो लाग्दैछु म। हेर्नुहोस्, हामी दानाबारी हुँदै यो रेडुवा हुँदै यो उकालो सब एउटै, हामी एउटै बाबुले जन्माएको छोरा होइन जस्तो लाग्छ।
हो त,
र त्यस कारणले यसो बनाइदिन्छ कि भन्ने हामी आशा लिइरहेको। ल धन्यवाद है तपाईँहरू हर्क साम्पाङलाई धन्यवाद, एकदम
धन्यवाद। हस् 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 हस्
धन्यवाद, म धन्यवाद दिन चाहन्छु यो हर्क साम्पाङलाई। यति मात्रै भन्दै म अब म बुढो मान्छे पनि परेछ।
हस् हस्, धन्यवाद धन्यवाद। भनिदिनुहोस् न, तपाईँको घर चाहिँ
दिपक कुमार मगर, तेलेनपुर हो।
टाढा है यहाँबाट 1-1.5 घन्टा?
गाडीमा हो भने, यस्तो बुलेरोमा हो भने 25 मिनट 30 मिनट आधी घन्टाको जस्तो हो।
कस्तो बिहाल छ नि ठाउँ है।
एकदम बिहाल। अहिले श्रमदान गर्नुलाई यहाँ हामी सबै भएको जति अब श्रमदान गर्नु जानलाई तयार हुँदैछौँ।
ए बाटोको लागि।
हजुर, यो गाडी
आज तपाईँको गाउँ त पुग्नु भएन, तर यहाँसम्म भए पनि हर्क साम्पाङ माननीय सांसद जितेर आउनु भएको छ, कति आशावादी हुनुहुन्छ उहाँप्रति
हजुर हो, उहाँप्रति नै आशावादी भएर हामी आएको यहाँ।
है?
हजुर
भोट पनि त्यही कारणले हान्नुभयो होइन?
त्यही हजुर छैन।
बाटो छैन
अनि यो गाडीलाई पनि बिहान हामीले जबरजस्ती निकालेर पठाएको।
है,
अहिले अब यो गाडीमै चढ्दै बनाउँदै जानुपर्ने।
जानुपर्ने।
हजुर, जहिले जहिले पनि हाम्रो हप्तै पछि।
हिउँदो बर्खा सधैँ श्रम गर्नु पर्यो बाटो। बिरामी भयो भने मान्छे कसरी बोकेर हस्पिटल ल्याउने?
अब माथिबाट बाटो भयो भने माथिबाट, माथिको बाटो पनि भट्केर त्यो ठुम्की भिर भन्छ नि, त्यो भिउता के अरे लपडाँडा हो, त्यहाँ भट्केर अहिले भोलिसम्मलाई बन्द छ।
हजुर हजुर हजुर
त्यही भएर सबै गाडी पनि यतैबाट चलेको छ।
हजुर।
अनि अहिले जति बाटो भनेको हामीले नै बनाउनु पर्छ, खालि बनाउँदै जानुपर्छ।
भनेपछि अहिलेसम्म कसैले हेरेनन्, ठेक्का लागेको 7 वर्ष बित्यो, बनेन बाटो होइन?
हेरेकै छैन नि, बनेन बनेन हजुर बनेन। त्यही भएर हामीले यो पालि चाहिँ हुन्छ कि भनेर हर्क साम्पाङलाई हेरेको छ।
आशा छ। उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई अब उहाँको हिसाबले उहाँले भनेको अनुसारले गर्छ कि भन्ने आशा जागेको छ।
जागेको छ है तेलेनपुरवासीलाई होइन?
त्यही हो तेलेमपुरवासी।
हस् हस्, धन्यवाद। दाजु नमस्कार।
नमस्ते।
दाजु, आज चाहिँ माननीय आइपुग्नुभयो तपाईँको गाउँसम्म, कस्तो लाग्यो दाजु?
हजुर हजुर,
हामीहरू अचम्मै हर्षित खुसी छौँ, आशावादी छौँ।
हजुर
उहाँको उपस्थितिमा खुसी हुँदै उहाँलाई धन्यवाद दिन्छौँ।
हजुर। जस्तै विगतमा पनि अरू थुप्रै यो क्षेत्रबाट माननीय भए होइन, तर उहाँहरूको भूमिका कस्तो पाउनुभयो?
हजुर,
आश देखाउने, काम नगर्ने।
उहाँहरूले जति आश देखाउनु भएको थियो त्यति काम गर्नु भएन। अनि त्यसो भएपछि यो राजनीतिमा यस्तो हुँदो रहेछ भन्ने खालको एक खालको छाप चाहिँ हामीलाई परेको थियो।
हजुर
तर अब अहिले चाहिँ हाम्रो माननीय पहिले निवर्तमान मेयर, धरान उपमहानगरपालिकाको मेयर र यो समसंस्कृति पार्टीका अध्यक्षज्यू अहिले माननीय बन्नुभएको छ। उहाँ चाहिँ कस्तो भने वचनको पक्का हुनुहुन्छ। त्यही भएर उहाँमाथि चाहिँ फुल आशा भरोसा हामी यो स्थानीयवासीले राखेका छौँ।
है, ठुलो आशा छ।
हजुर, ठुलो।
उहाँले भन्नुभयो नि होइन, नगरको डोजर चलाउनु पर्छ भन्ने पनि कुरा गर्नुभयो होइन?
हजुर हजुर भन्नुभएको छ। हजुर हजुर हजुर। अनि त्यसको लागि उहाँले पनि पहल गरिदिन्छु भन्नुभएको छ। र उहाँहरू अब यस्तो कुराहरू उहाँको धेरै कुराहरू हुन्छन्, अब बोझ होला है, बिर्सिनु पनि सक्नुहुन्छ, तर हामीहरू झकझकाउँछौँ।
हस् हस् त, धन्यवाद। दर्शक महानुभाव, भर्खरै 4 नम्बर वडावासीसँगको भनाइहरू राखेँ। उहाँहरूको अपेक्षा निवर्तमान मेयर र अहिलेको हर्क साम्पाङ, माननीय हर्क साम्पाङको यो जुन खालको चाहिँ उहाँहरूले आशा राख्नु भएको छ, यो आशा साँच्चै पुरा होस् भन्ने म पनि कामना गर्छु। धरान 4 बेहाल अवस्था छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।